Hello everyone, welcome to Everest Online Academy. आज हामी यो भिडियोमा क्लास 10 को एसईईमा सोधेको पास्ट क्वेसनको यो पाई चार्टको सल्भ गर्न जाँदैछौँ है। यो चाहिँ इन्टरप्रिटेसन अफ टेबल चार्ट भन्ने टपिकमा छ। Okay, let's do this. अब हामीलाई एक्जाममा एउटा पाई चार्ट दिएको छ अनि यसरी क्वेसन सोधेको छ है। सो क्वेसनमा के भनेको छ त भन्दाखेरि, the following chart shows the monthly expenditure of Mr. Chaudhary. Write a description of it in about 100 words भनेर भनेको छ। सो माथिको चार्टले चाहिँ मिस्टर चौधरीको मासिक खर्च देखाउँछ है, मन्थली एक्सपेन्डिचर खर्च देखाउँछ। यसको बारेमा चाहिँ 100वटा शब्द जतिमा लेख भनेर भनेको छ। यो चाहिँ हामीलाई 5 मार्क्सको आउँछ है त। सो मैले सुरु कसरी गरेको छु हेर्नुहोस्। The pie chart depicts the monthly expenditure of Mr. Chaudhary into 5 categories, that is rent, food, transportation, education and others भनेर भनेको छु। जुन कुरा मैले माथि सर देखेको छु त्यसैलाई मैले लेखेँ। यो पाई चार्टले मिस्टर चौधरीको मन्थली एक्सपेन्डिचरको बारेमा भन्छ। यो चाहिँ 5 क्याटेगोरीमा डिभाइड गरिएको छ, rent, food, transportation, education and others. Simply मैले यसरी इन्ट्रोडक्सन दिएँ, जे देखेको छ त्यही नै लेख्ने। अब सेकेन्ड प्याराग्राफमा के चाहिँ लेख्ने त भन्दाखेरि माथिको कुरालाई चाहिँ अब डिपमा जाने, पाई चार्टमा के के कुरा गरिएको छ त भन्ने कुराहरू। जस्तै we can see that the 4 categories, that is food, rent, education and transportation, have equal distribution of 20%. हामीले देख्न सक्छौँ फुड, एजुकेसन, ट्रान्सपोर्टेसन, रेन्टको 20% छ। And 30% of Mr. Chaudhary's expenditure is for other miscellaneous expenses भनेर मैले भने। सो माथिको 30% चाहिँ उनको अदर एक्सपेन्सेसहरूमा छ। अब यसमा चाहिँ अब 20, 30, 40, 50 भएको भए चाहिँ त्यसलाई अझै धेरै लेख्न हुन्थ्यो है। त्यसपछि चाहिँ मैले यहाँ के चाहिँ गरेँ त भन्दाखेरि अब मैले के चाहिँ लेख्ने भनेर चाहिँ अब आफ्नो भ्यू लेखेँ पाइन्छ है। In my view, he should reduce other expenses and invest it more into education. मेरो विचारमा उसको यो अदर एक्सपेन्सेसलाई घटाएर त्यसपछि एजुकेसनमा अलिकति इन्भेस्ट गरे हुन्थ्यो भन्ने कुरा यहाँनिर गर्न सकिन्छ। अर्को कुरा भनेको his maximum expenditure is for other miscellaneous expenses and other categories such as education, transportation, food, rent have expenditure of just 20% भनेर पनि लेख्न सकियो है। अनि लास्टमा मैले कन्क्लुड के पनि गरेको छु त भन्दाखेरि अब कन्क्लुजनमा चाहिँ अब तपाईँले मेनली आफ्नो भ्यू दिनुहुन्छ। मैले यहाँ माथि सेभिङ भनेर देखिनँ, त्यही नै भएर मैले के लेखेँ त, to conclude he should save some money for future as he is spending all in those category. सबै त्यही क्याटेगोरीमा खर्च हुँदैछ, त्यही भएर केही पैसा चाहिँ एउटा सेभिङ भन्ने क्याटेगोरी पनि बनाए हुन्थ्यो भन्ने कुरा आफ्नो आइडिया पनि लेख्न मिल्यो है। सो फर्स्ट प्याराग्राफमा माथिको ग्राफमा के चाहिँ देखाइएको छ त एन्ड ग्राफ के को बारेमा हो भनेर सर्फेसियली भन्ने। सेकेन्ड प्याराग्राफमा त्यसको डाटाहरूको बारेमा कुरा गर्ने, म्याक्सिमम कुन छ, मिनिमम कुन छ, त्यहाँ कुन कुन क्याटेगोरी छ, कति पर्सेन्ट छ, कति नम्बर छ भनेर, र लास्टमा तपाईँले आफ्नो भ्यू दिने। That's it, एकदमै सजिलो छ। सो यसको थोरै फर्मेटहरू चाहिँ जान्नु पर्यो है त। यो 2075मा सोधेको थियो, अगाडि हामीले बार ग्राफ गरेका छौँ, अहिले यो पाई चार्ट छ। सबै भिडियोहरू हेर्नु होला है त। Okay guys, thank you so much and I'll see you in the next one. Goodbye.